अगाडि बढौँ मान्य मन्त्रीज्यू।
सम्माननीय सभामुख महोदय, विनियोजन विधेयक 2083 मा सूचना तथा सञ्चार मन्त्रालयको लागि प्रस्तुत वार्षिक कार्यक्रमहरूका सम्बन्धमा माननीय सदस्यज्यूहरूले उठाउनुभएका विषय तथा प्रस्तुत गर्नुभएका रचनात्मक सुझावका लागि म सबै मान्यज्यूहरूलाई हार्दिक धन्यवाद व्यक्त गर्दछु। आगामी दिनमा समेत मन्त्रालयले तय गर्ने नीति तथा कार्यक्रमहरूमा यहाँहरूको रचनात्मक सल्लाह र सुझावलाई मार्गदर्शनको रूपमा लिने विश्वास दिलाउन चाहन्छु। सम्माननीय सभामुख महोदय, मन्त्रालयको आगामी आर्थिक वर्ष 2083-84 को नीति तथा कार्यक्रम र बजेट मूलतः आम सञ्चार, दूरसञ्चार, हुलाक सेवा, चलचित्र र मुद्रण गरी 5वटा क्षेत्रमा आधारित रहेको छ। आर्थिक वर्ष 2083-84 मा मन्त्रालय र अन्तर्गतका निकायका लागि 5 अर्ब 93 करोड 60 लाख विनियोजन भएको छ, जसमा चालुतर्फ 88% अनिवार्य दायित्व र 12% बजेट पुँजीगत खर्चतर्फ रहेको छ। दूरसञ्चार प्राधिकरण र नेपाल दूरसञ्चार कम्पनी लिमिटेड मूलतः आफ्नै आन्तरिक स्रोतको परिचालनबाट सञ्चालित छन्। सार्वजनिक सेवा प्रसारण, जस अन्तर्गत नेपाल टेलिभिजन र रेडियो नेपाल पर्दछन्, गोरखापत्र संस्थान, राष्ट्रिय समाचार समिति एवं चलचित्र विकास बोर्डले नेपाल सरकार र आन्तरिक स्रोत समेत परिचालन गर्दै आएका छन्। नेपाल सरकारको नीति तथा कार्यक्रम र बजेट वक्तव्यमा समावेश भएका यस मन्त्रालयसँग सम्बन्धित विषयहरूको कार्यान्वयन र तोकिएका सूचकहरूको लक्ष्य प्राप्तिको लागि मन्त्रालयले वार्षिक कार्यक्रमहरूको एकीकृत कार्ययोजना तयार गरी विक्रम सम्वत 2083 श्रावणदेखि कार्यान्वयनमा ल्याउने र नियमित समीक्षा एवं अनुगमन मूल्याङ्कन गरिने बेहोरा माननीय सदस्यज्यूहरूलाई जानकारी गराउन चाहन्छु। सम्माननीय सभामुख महोदय, अब म माननीय सदस्यज्यूहरूले मन्त्रालयसँग सम्बन्धित बजेट छलफलका क्रममा राख्नुभएका जिज्ञासाहरूलाई क्षेत्रगत रूपमा सम्बोधन गर्न चाहन्छु। विनियोजन विधेयक छलफल बाहेकको समयमा मन्त्रालयसँग सम्बन्धित उठेका प्रश्नहरूको जवाफ उपयुक्त समयमा सम्माननीय सभामुख महोदयबाट समय मिलेको बेला दिनेछु। हरेक प्रश्नहरूको टिपोट गरेर मन्त्रालयले राखेको बेहोरा पनि म जानकारी गराउन चाहन्छु। मूलतः बजेटसँग सम्बन्धित भएको छलफलको क्रममा असार 1 गते 3 जना मान्यज्यूहरूले प्रश्न राख्नुभएको छ। माननीय नीता घतानी, जसले निकै मेहनत गरेर लामो तयारीका साथ विस्तृत प्रश्नहरू राख्नुभएको छ। त्यसैगरी माननीय डाक्टर कृष्णहरि बुढाथोकी र माननीय हर्कराज राईले सम्बन्धित मन्त्रालयका प्रश्नहरू सोध्नु भएको छ। म ती प्रश्नहरूको जवाफ दिनेछु। अघि भने जस्तै क्षेत्रगत रूपमा सबभन्दा अगाडि आम सञ्चार क्षेत्रसँग सम्बन्धित प्रश्नहरूमा म जवाफ दिन चाहन्छु। माननीय नीता घतानीले निजी सञ्चार माध्यमको संरक्षण, श्रमजीवी पत्रकारको अधिकार, सामाजिक सञ्जालको व्यवस्थापन, डिजिटल सुरक्षा र गलत सूचना तथा फेक न्युज नियन्त्रण मन्त्रालयको प्राथमिक उद्देश्य हुनुपर्छ भनेर सुझाव दिनुभएको छ। यी सुझावलाई पूर्णत रूपमा मैले ग्रहण गरेको छु। मन्त्रालयको सोच नै त्यही छ कि यी सम्पूर्ण विषयहरू मन्त्रालयको अधिक प्राथमिकताको विषय रहेको छ र यसमा गम्भीरताका साथ आगामी वर्षमा काम गर्ने प्रतिबद्धता म व्यक्त गर्न चाहन्छु। त्यस्तै प्रेस तथा अभिव्यक्ति स्वतन्त्रताको संरक्षण गर्ने जिम्मेवारी बोकेको मन्त्रालयकै कार्यक्षेत्रभित्र रहेका निजी सञ्चार माध्यम र श्रमजीवी पत्रकारहरू आफ्ना हक र अधिकार र अस्तित्वको रक्षाका लागि आन्दोलनमा उत्रन बाध्य हुनु दुःखद र चिन्ताजनक विषय भएको उल्लेख गर्नुभएको छ। म पनि सहमत छु। सञ्चार माध्यमहरूमा काम गर्ने श्रमजीवी पत्रकारहरू आन्दोलनमा उत्रिनु पर्ने अवस्था आउनु अवश्य पनि दुःखद हो र यसमा यो विषयलाई मन्त्रालयले हामी सरकारमा आएदेखि नै गम्भीरतापूर्वक लिएको छौँ र समस्याहरूका क्याटेगोरिकल्ली बसेर समाधानका लागि हामी प्रतिबद्ध रहेको जानकारी गर्न चाहन्छौँ। त्यसैगरी प्रेस स्वतन्त्रतामाथि निरन्तर हस्तक्षेप भएको कुरा राख्नुभएको छ। यो अलिकति बुझ्न नसकिएको कुरा। सरकार पूर्ण प्रेस स्वतन्त्रताको पक्षमा छ। सरकार प्रेस स्वतन्त्रतामाथि हस्तक्षेप गर्ने कुनै पनि क्रियाकलापलाई सहन तयार छैन। कहीँ कतै कसैले प्रेस स्वतन्त्रतामाथि कुनै कदम उठाएको भएदेखि सरकार त्यसका विरुद्ध काम गर्न तयार रहेको प्रतिबद्धता पनि म व्यक्त गर्न चाहन्छु। त्यसैगरी पत्रकारको हक हित संरक्षणका लागि स्थापना भएका संस्था तथा सङ्गठन खारेज गर्ने प्रयास अन्तर्राष्ट्रिय श्रम तथा प्रेस स्वतन्त्रता मान्यता विपरीत छ। यस्तो निर्णय तत्काल फिर्ता हुनुपर्छ भन्नुभएको रहेछ। अब यो कुन सङ्घ संस्थाको खारेजीको विषय उठाउनु भएको हो म प्रष्ट हुन सकिनँ। यदि न्यूनतम पारिश्रमिकसँग सम्बन्धित संस्था खारेजीको कुरा गर्नुभएको हो भने त्यो संस्थाले गरेको कार्यको बारेमा पनि यहाँ जानकारै हुनुहुन्छ होला र न्यूनतम पारिश्रमिकसम्म सम्बन्धित काम गर्नको लागि कुनै नियमित चिरस्थायी संस्था नचाहिने र आवश्यकता अनुसार त्यस्ता त्यो विधिबाट व्यवस्था गरेर त्यो काम गर्न सकिने अवस्था रहेकोले कोही कसैलाई जागिर खुवाउनको लागि मात्रै जनताको पैसा खर्च गर्न हुँदैन भन्ने मान्यताबाट गाइडेड भएर सरकारले त्यो संस्था खारेज गरेको हो। यसको मतलब न्यूनतम पारिश्रमिकसँग सम्बन्धित हामी जवाफदेही छैनौँ भनेको होइन। यो विषयमा गम्भीरतासहित योभन्दा अगाडि भएका कामभन्दा प्रभावकारी रूपमा काम गर्नको लागि हामी प्रतिबद्ध छौँ भन्ने कुरा म जानकारी गराउन चाहन्छु। सँगै यदि यहाँले कुनै दलगत सङ्घ संस्थालाई प्रेस स्वतन्त्रतासँग जोड्नु भएको हो भनेदेखि मलाई लाग्छ यो कुनै अभिव्यक्ति स्वतन्त्रतासँग जोडिएको विषय होइन र अन्तर्राष्ट्रिय मूल्य मान्यतासँग जोडिएको विषय पनि होइन। प्रेस स्वतन्त्रता, प्रेसभित्र यो राजनीति हुने कुरा अन्त्य हुनुपर्छ, प्रेस निष्पक्ष हुनुपर्छ भन्ने कुरा सरकार विश्वास गर्दछ। नागरिकले सार्वजनिक सरकारको सूचना माग्ने, सरोकारको विषयमा सूचना माग्ने र पाउने सूचनाको हक सुनिश्चितताको लागि सरकार प्रतिबद्ध रहेको कुरा दोहोर्याउन चाहन्छु। सूचनाको हक कार्यान्वयन गरी सार्वजनिक निकायहरूलाई जिम्मेवार, जवाफदेही र पारदर्शी बनाउन राष्ट्रिय सूचना आयोग क्रियाशील रहेको कुरा पनि म अवगत गराउन चाहन्छु। अभिव्यक्ति स्वतन्त्रता र प्रेस स्वतन्त्रताप्रति सरकार पूर्ण प्रतिबद्ध छ। आम सञ्चार क्षेत्रलाई मर्यादित, जवाफदेही र विश्वसनीय बनाउन नीतिगत तथा कानुनी सुधारका लागि ऐन कानुनमा समसामयिक संशोधन गर्न तथा नयाँ तर्जुमा गर्न सरकारले सुरु गरिसकेको छ। त्यसैगरी पत्रकारको न्यूनतम पारिश्रमिक सरकारको प्राथमिकता रहेको मैले बताइसकेको छु। न्यूनतम पारिश्रमिकको व्यवस्थालाई प्रभावकारी रूपमा कार्यान्वयन गर्न सूचना तथा प्रसारण विभागबाट उपलब्ध हुने सेवा सुविधा प्राप्त गर्दा सम्बन्धित सञ्चार प्रतिष्ठानले पत्रकारलाई भुक्तानी गरेको मासिक पारिश्रमिकको पे रोल समेत बुझाउनु पर्ने व्यवस्था गरिएको छ। त्यसको थप प्रभावकारी कार्यान्वयन हुने प्रतिबद्धता पनि म व्यक्त गर्न चाहन्छु। निजी सञ्चार माध्यम र श्रमजीवी पत्रकारहरूको हक अधिकारको विषयमा आन्दोलनमा उत्रिन बाध्य भएको भनी विषय उठान गर्नुभएको सम्बन्धमा सूचना तथा प्रसारण विभागमा यस सम्बन्धी समस्या समाधानको लागि कार्य भइरहेको र यस्तो विषय भएमा सरकार यस्ता बाँकी विषयहरूमा गम्भीरतासहित काम गर्न प्रतिबद्ध छ। ध्यानाकर्षणका लागि पनि म अनुरोध गर्न चाहन्छु। त्यसैगरी पत्रकारिता क्षेत्रसँग सम्बन्धित सङ्घ संस्थाहरूको विभिन्न सङ्घ संस्थाहरूको कार्यक्रमको सहयोगार्थ यो पत्रकारिताको सेक्टरलाई राम्रो गराउनको लागि सरकारले अघिल्लो वर्षको लागि आउँदो आर्थिक वर्षको लागि 50 लाख विनियोजन गरेको जानकारी पनि गराउन चाहन्छु। खोज तथा जिम्मेवार पत्रकारितालाई प्रवर्धन गर्नको लागि खोज तथा जिम्मेवार पत्रकारिता फेलोसिप कार्यक्रमका लागि 21 लाख विनियोजन गरिएको छ। मिडिया नवप्रवर्तन तथा तथ्य प्रमाणीकरण कार्यक्रमका लागि 24,50,000 विनियोजन गरिएको छ। यो थोरै रकम पाइलटको रूपमा गरेर यसको प्रभावकारिता मूल्याङ्कन गरेर आगामी दिनमा पत्रकारिताको क्षेत्रलाई जिम्मेवार र मर्यादित गराउनको लागि के गर्न सकिन्छ त्यो गर्नका लागि सरकार प्रतिबद्ध रहेको कुरा पनि जानकारी गराउन चाहन्छु। साथै सार्वजनिक गुनासो व्यवस्थापन तथा पारदर्शी प्रणाली विकास गर्नको लागि नेपाल प्रेस काउन्सिलका लागि रु 40 लाख आगामी आर्थिक वर्षको लागि विनियोजन गरिएको कुरा पनि म जानकारी गराउन चाहन्छु। यी भए आम सञ्चारसँग सम्बन्धित विषयहरूमा मेरो जवाफ। मान्य निता घतानीले दूरसञ्चारसँग सम्बन्धित केही प्रश्नहरू पनि राख्नु भएको थियो। देशका धेरै पहाडी, हिमाली तथा ग्रामीण क्षेत्रमा मोबाइल नेटवर्क र गुणस्तरीय इन्टरनेट सेवा पुग्न नसकेको कुरा जनाउनु भएको थियो। नागरिकले अझै महँगो डेटा, कमजोर नेटवर्क र गुणस्तरहीन सेवा भोग्नु परेको अवस्थाको बारेमा प्रश्न गर्नुभएको थियो र डिजिटल युगमा साइबर सुरक्षा राष्ट्रिय सुरक्षासँग जोडिएको विषय बनेको, तर पछिल्ला वर्षहरूमा साइबर अपराध, अनलाइन ठगी, डेटा चोरी र डिजिटल माध्यमबाट हुने अपराधहरू तीव्र बनिरहेको विषयमा चाहिँ चिन्ता व्यक्त गर्नुभएको थियो। आम नागरिकमा गुणस्तरीय र सुलभ मोबाइल तथा इन्टरनेट सेवा पुर्याउनको लागि मन्त्रालय मातहतका निकायहरूमा जिम्मेवार किसिमले गम्भीरतासहित नियमित काम भइरहेको जानकारी गराउन चाहन्छु। दूरसञ्चार ऐनलाई समयानुकूल परिमार्जन गरे काम भइरहेको पनि म जानकारी गराउन चाहन्छु। मोबाइल नेटवर्कको गुणस्तर मूल्याङ्कन गरी सुधारका लागि नियमित रूपमा नेटवर्क अनुगमन, ड्राइभ टेस्ट र नेटवर्क अप्टिमाइजेसन कार्य सञ्चालन गर्दै आइएको कुरा पनि जानकारी गराउन चाहन्छु। साथै ग्राहकका गुनासोका आधारमा समस्याको विश्लेषण गरी आवश्यक सुधारात्मक कार्यहरू कार्यान्वयन गर्दै सेवाको गुणस्तर अभिवृद्धि गरिँदै आएको छ र यसलाई थप कसरी प्रभावकारी गराउन सकिन्छ भन्ने बारेमा मन्त्रालयले गम्भीरतासहित सेवा प्रदायकहरूसँग समन्वय गरिरहेको छ। सेवा नपुगेका र नयाँ माग भएका स्थानहरूमा सेवा विस्तार तथा गुणस्तर सुधार गर्न मन्त्रालय अभूतपूर्व रूपमा अग्रसर भएको छ। मन्त्रालयले देशभरका दुर्गम स्थानहरूमा सञ्चार सुविधा पुर्याउनका लागि नेपाल दूरसञ्चार प्राधिकरण अन्तर्गतको ग्रामीण दूरसञ्चार विकास कोष RTDF लाई परिचालन गर्ने व्यवस्थाका लागि काम गरिरहेको छ। देशभर गुणस्तरीय दूरसञ्चार सेवा पुर्याउने आवश्यकता अनुसार मोबाइलका उपकरणहरू BTS, eNode B, mobile tower, FTTH fibre to the होमको विस्तार लगायतका पूर्वाधारहरू थप गर्ने कार्य अगाडि बढाइएको छ। आर्थिक वर्ष 2081-82 मा नै FTTH सेवालाई 77 सदरमुकामसम्म पुर्याइसकिएको र नगरपालिका तथा गाउँपालिकाका सबै वडाहरूसम्म विस्तार गर्ने कार्य सुरु गरिसकिएको छ। मध्य पहाडी लोकमार्ग र अन्य लोकमार्गहरूमा अप्टिकल फाइबर बिछ्याई सेवाको गुणस्तर वृद्धि गर्ने कार्य अगाडि बढिरहेको पनि म जानकारी गराउन चाहन्छु। नेपाल टेलिकमका वार्षिक कार्यक्रम मार्फत यस आर्थिक वर्षको जेठ महिनासम्म 162 स्थानमा 2G BTS, 13 स्थानमा 3G BTS तथा 588 स्थानमा 4G को इनोड बी, जम्मा 763 स्थानमा BTS इनोड बी सञ्चालनमा आएको जानकारी गराउन चाहन्छु। त्यसैगरी आगामी आर्थिक वर्षमा 1597 BTS र इनोड बी खरिद प्रक्रिया अगाडि बढाइँदै गरेको कुरा पनि म जानकारी गराउन चाहन्छु। त्यसैगरी हुलाक सेवासँग सम्बन्धित माननीय निता घतानीले हुलाक सेवाको आधुनिकीकरण गर्ने भनिएको छ, तर अधिकांश हुलाक कार्यालयहरू अझै पुरानै शैलीमा सीमित छन् भन्नुभएको छ। त्यही पुरानै शैलीमा सीमित भएकै कारणले हामीले आधुनिकीकरण गर्ने भनेको कुरा पनि म मान्यज्यूलाई जानकारी गराउन चाहन्छु। सरकारबाट उपलब्ध हुने वस्तु तथा सेवा जनताको घर दैलोमै पुर्याउनको लागि हुलाक सेवालाई छिटो, छरितो, प्रविधि मैत्री एवं चुस्त बनाउँदै लगिएको छ। आगामी आर्थिक वर्षमा थप 50वटा स्थानीय तहका हुलाक कार्यालयहरूमा आधारभूत सूचना प्रविधि पूर्वाधारको व्यवस्था गर्न रु 2 करोड 50 लाख विनियोजन गरिएको छ। साथै हुलाकको आधुनिकीकरणको लागि सरकारले नेपाल डिजिटल ट्रान्सफर्मेसन प्रोजेक्ट NDTP को बजेट पनि खर्च गर्ने कुरा जानकारी गराउन चाहन्छु। हाल नागरिकका राहदानी, सवारी चालक अनुमति पत्र, लाल पूर्जा, प्रयोगशालाका नमुना, राष्ट्रिय वाणिज्य बैङ्कको ATM, स्वास्थ्य बीमा बोर्डका सामग्री, राष्ट्रिय स्वास्थ्य सूचना तथा सञ्चार केन्द्रका सामग्रीहरू, चिट्ठीपत्रहरू लगायत कागजातहरू ढुवानी हुलाक मार्फत गर्दै आइएको छ। नेपालभित्र हवाई सेवा पुगेका जिल्लामा द्रुत डाक सेवा एक्सप्रेस मेल सर्भिस विस्तार भएको छ भने विभिन्न 39 देशसँग वैदेशिक द्रुत डाक सेवा EMS र 71 देशका 93 गन्तव्यमा पार्सल सेवा सञ्चालनमा छन्। हुलाक सेवाको पुनर्संरचना मार्फत मौजुदा साधन स्रोतको पूर्ण क्षमतामा परिचालन गर्दै नयाँ व्यावसायिक ढाँचामा लैजाने तयारी गरिएको छ। 62 जिल्लामा हुलाक कार्यालयहरू मार्फत जनताको घर घरमा नै सेवा दिन सुरु गरिएको छ। त्यसैगरी माननीय निता घतानीले नै चलचित्रसँग सम्बन्धित प्रश्न सोध्नु भएको छ। चलचित्र, वृत्तचित्र तथा फोटोग्राफी क्षेत्रलाई अन्तर्राष्ट्रिय स्तरमा प्रवर्धन गर्ने लक्ष्य पनि कागजमै सीमित देखिन्छ भन्नुभएको छ। हो, टु अ ग्रेट एक्सटेन्ट यस्ता कार्यक्रमहरू कागजमा नै सीमित भएकाले अब हामीले प्र्याक्टिसमा लानुपर्छ भनेर केही कार्यक्रम ल्याएका छौँ, केही बजेट ल्याएका छौँ र सबै कुराहरूको लागि बजेट खोज्ने प्रवृत्ति भन्दा पनि मन्त्रालयहरूले, सरकारले नीतिगत परिवर्तनहरूबाट पनि यस्ता कुराहरूमा चाहिँ प्याराडाइम सिफ्ट खोजिरहेको हुन्छ, त्यो सम्भव हुन्छ। हरेक कुरामा बजेट हालेर मात्रै विकास गर्न सकिन्छ भन्ने त्यो खालको सोच पनि मेरो हिसाबमा सही होइन जस्तो लाग्छ। त्यसैले नेपाल अहिले तपाईँलाई थाहै छ, सम्मानित सदनबाट यसै सदनको समितिमा चलचित्र सम्बन्धी विधेयक दर्ता भएर गइसकेको छ। त्यो विधेयक मार्फत चलचित्रलाई उद्योगको रूपमा कसरी उचाल्न सकिन्छ भन्ने बारेमा नीतिगत व्यवस्था गर्नको लागि सरकार र सदन सँगै मिलेर काम गर्न लागि कुरा यहाँहरूलाई जानकारी छँदैछ। सँगसँगै हामीले चलचित्र छायाङ्कन अनुमति प्रक्रियालाई सहज र सरल बनाएका छौँ। त्यसैगरी काभ्रेको बनेपामा अत्याधुनिक सुविधायुक्त छायाङ्कन स्टुडियो निर्माणको कार्य प्रारम्भ भएको छ। आगामी आर्थिक वर्षभित्र त्यो कामलाई सम्पन्न गर्ने लक्ष्य राखिएको छ। सांस्कृतिक तथा राष्ट्रिय महत्त्वको क्षेत्रमा चलचित्र निर्माणका लागि प्रोत्साहन स्वरूप सरकारले अनुदान कार्यक्रमको लागि यस वर्ष पहिलो पटक 3 करोड 50 लाख रुपैयाँ विनियोजन गरिएको कुरा पनि म जानकारी गराउन चाहन्छु। त्यसैगरी मान्य निता घतानीले मुद्रण क्षेत्रलाई प्रतिस्पर्धी बनाउने त भनिएको छ, तर यो क्षेत्र आर्थिक सङ्कट र प्रविधिगत चुनौतीसँग सङ्घर्ष गरिरहेको छ भन्नुभएको थियो। मन्त्रालय अन्तर्गतका दुईवटा मुद्रणसँग सम्बन्धित सङ्घ संस्थाहरू आफ्नै समस्याहरूबाट ग्रसित थिए, आर्थिक स्रोतहरूको सङ्कट पनि बेहोरिरहेका थिए, प्रविधिको कमी, इन्फ्रास्ट्रक्चरको कमी पनि देखिएको थियो। सँगै विभिन्न अनियमितताहरूले ती निकायहरू अगाडि बढ्नै नसक्ने अवस्थामा रहेको अवस्थामा काम सुरु गरेर हामीले केही उल्लेखनीय प्रगतिहरू हासिल गरेका छौँ। सुरक्षण मुद्रण सम्बन्धी ऐन 2081 बमोजिम संवेदनशील प्रकृतिका मुद्रण सामग्रीहरूलाई देशभित्रै छपाई हुने गरी सुरक्षण मुद्रण सम्बन्धी पूर्वाधार निर्माण भइरहेको छ। हुलाक टिकट र सवारी चालक अनुमति पत्रको नेपालमै पहिलो पटक छपाईको कार्य सुरु गरिएको छ। सुरक्षण मुद्रण केन्द्रबाट 29 बाँकी रहेका ब्याकलग 29 लाख मध्ये 18 लाख सवारी चालक अनुमति पत्र छपाई गरिसकिएको छ। यसै आर्थिक वर्षभित्र विगतमा छपाई बाँकी भएका सम्पूर्ण सवारी चालक अनुमति पत्र छपाई गरिसक्ने र आगामी आर्थिक वर्षदेखि माग हुने बित्तिकै तत्कालै छपाई गरिदिन सक्ने गरी तयारी गरिएको बेहोरा पनि जानकारी गराउन चाहन्छु। र आजको दिनमा पनि आज लाइसेन्स प्रिन्टिङको लागि रिक्वेस्ट गयो भने भोलि प्रिन्ट भइरहेको जानकारी पनि यहाँलाई जानकारी गराउन चाहन्छु। सुरक्षण मुद्रण केन्द्रको लागि आगामी आर्थिक वर्षको लागि रु 32 करोड 47 लाख बजेट विनियोजन गरिएको छ र केही नीतिगत सुधार पनि गरिएको छ, जसबाट सुरक्षण मुद्रण केन्द्र बजेट बिना काम गर्न नसक्ने स्थितिमा हुने छैन। त्यसको ग्यारेन्टी गर्ने जिम्मा मैले लिएको छु र सँगै आवश्यकता अनुसार सबै किसिमको सहजीकरण र सहयोगको इन्सुरेन्स केन्द्रलाई दिइएको छ। माननीय कृष्णहरि बुढाथोकीले केही प्रश्नहरू गर्नुभएको थियो। सूचना तथा सञ्चार मन्त्रालयको बजेट कम भयो, कम्तीमा दोब्बर हुनुपर्छ। मान्यज्यूको भनाइसँग मेरो भनाइ पनि सहमत छ। धेरै कामहरू गर्न सकिन्थ्यो दोब्बर बजेट भएदेखि, तर एउटा यथार्थ के भने सबै मन्त्रालय उस्तै उस्तै समस्याहरूसँग जुधिरहेका छन् र 21 खर्ब दोब्बर भयो भने 42 खर्ब हुन्छ। देशले धान्न सक्छ कि सक्दैन, मैले अघि नै बताइसकेँ। सीमित साधनहरूमा पनि हामी कति प्रभावकारी रूपमा काम गर्न सक्छौँ भन्ने चाहिँ आगामी वर्ष हामीले देखाउनुपर्छ। अनि त्यो प्रभावकारी काम गरेको ट्र्याक रेकर्डमा जस्टिफाइड वेमा चाहिँ थप बजेट त्यो प्रभावकारी रूपमा उपयोग गर्न सकिने ट्र्याक रेकर्ड देखाइसकेपछि त्यसपछि चाहिँ ऋण लिएर काम गर्दाखेरि पनि गलत हुँदैन। ऋण लिएर भ्रष्टाचार गर्न त लिनु भएन, ऋण लिएर अनियमितताको लागि गर्नु भएन, पहिला देखाउनु पर्यो कसरी हामी कन्स्ट्रेन्ट्सका बीच पनि प्रभावकारी काम गर्न सक्छौँ। अर्को वर्ष सरकारलाई हिम्मत हुनेछ हामीसँग अझै स्रोत कसरी बढाएर चाहिँ काम गर्ने भन्नको लागि। त्यसै गरी एआई, साइबर सुरक्षा, डेटा अर्थतन्त्र, डिजिटल पूर्वाधार आर्थिक अर्थतन्त्रका मेरुदण्ड भएकोले बजेट पर्याप्त हुनुपर्ने कुरा पनि माननीय डाक्टर कृष्णहरि बुढाथोकीले राख्नुभएको छ। एकदमै म सहमत छु र त्यसका लागि पर्याप्त बजेट छुट्याइएको जानकारी पनि गराउन चाहन्छु। नेपाल डिजिटल ट्रान्सफर्मेसन प्रोजेक्टको मेन कम्पोनेन्ट तिनै कुराहरूमा केन्द्रित हुनेछ। हामीले विशेष गरी सरकारी सेवाहरूलाई आधुनिकीकरण गर्नको लागि, राष्ट्रिय साइबर सुरक्षालाई बलियो बनाउनको लागि र डिजिटल पब्लिक इन्फ्रास्ट्रक्चरलाई चाहिँ बढाउनको लागि त्यो बजेट केन्द्रित गर्ने जानकारी पनि गराउन चाहन्छु। माननीय हर्कराज राईको प्रश्न थियो, सूचना तथा सञ्चार मन्त्रालयको बजेटमध्ये 3 अर्ब 61 करोड 46 लाख ब्रेकडाउन नभएको। म छक्क परेँ, सोधेँ टिमलाई के गरेको तपाईँहरूले? मैले त हरेक टाइटल हेरेको थिएँ, बजेटको हरेक डिस्कसनमा मसँगै छलफल गरेको थिएँ। एउटा उदाहरण दिन्छु म। हामी अन्तर्गतका निकायहरूको रिफर्म गर्नको लागि स्टडी गर्न 50-60 लाख राखौँ न बजेट भनेको, यसरी त राख्न मिल्दैन हजुर। कहाँ कहाँ कुन कुन अध्ययन गर्ने हो, कति पैसा चाहिने हो, अहिले निश्चित गर्नुपर्छ भनेर 10-10 लाख राखेको सम्झना छ। 3 अरबको ब्रेकडाउन नगरिकन राख्न पाउने त्यस्तो छुट कहाँबाट प्राप्त हुनु? यसरी अबन्डा 3 अरबभन्दा बढी होइन, 3 लाख पनि त्यसरी दुरुपयोग हुने सम्भावना हुने भएकोले राखिएको छैन। म फेरि यहाँहरूलाई गर्वका साथ निर्धक्क भएर बताउन चाहन्छु, सूचना तथा सञ्चार मन्त्रालयको बजेटको हरेक टाइटललाई कसरी प्रभावकारी गराउन सकिन्छ र कसरी बजेट कमबाट धेरै काम गर्न सकिन्छ भनेर हरेक दिन जसो 3-4 घन्टा म आफैले छलफल गरेको छु कर्मचारीहरूसँग। त्यो भएर यसरी 3 अर्ब 61 करोड 46 लाख ब्रेकडाउन नभएको कतै देखिएको भएदेखि मान्यज्यूलाई मसम्म त्यो सूचना प्रमाणसहित ल्याइदिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। फेरि पनि यस मन्त्रालय र मातहत निकायहरूको आगामी आर्थिक वर्षको लागि कुल बजेट रु 5 अर्ब 93 करोड 60 लाखको विनियोजन गर्दा प्रत्येक सरकारी रुपैयाँको पूर्ण उपयोग हुने गरी क्रियाकलापगत रूपमा LMBIS सिस्टममा विनियोजन कुशलता अपनाएर मात्र विनियोजन गरेको बेहोरा म दोहोर्याउन चाहन्छु।
सम्माननीय सभामुख महोदय, सूचना तथा सञ्चार क्षेत्रमा भएको तीव्र विकासले आर्थिक, सामाजिक, शैक्षिक लगायतका क्षेत्रमा प्रभाव पारेको छ। आगामी आर्थिक वर्षमा मन्त्रालयले सञ्चालन गर्ने कार्यक्रमहरूको गुणस्तरको सुनिश्चिततासहित समयमै कार्य सम्पन्न गरी लक्षित उपलब्धि हासिल गर्ने प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। यहाँहरूको रचनात्मक सल्लाह र सुझावलाई मन्त्रालयले कार्य सम्पादनको मार्गदर्शनको रूपमा लिने बेहोरा जानकारी गराउन चाहन्छु र यहाँहरूले योभन्दा अगाडि शून्य विशेष र अन्य समयमा सूचना तथा सञ्चार मन्त्रालयसँग गर्नुभएका प्रश्नहरूको बारेमा हामी जानकार छौँ, टिपोट गरेर राखेका छौँ र सम्माननीय सभामुखज्यूले आगामी दिनमा मन्त्रालयलाई समय उपलब्ध गराउनु भएको बेला ती सम्पूर्ण प्रश्नहरूको जवाफदेहितासहित जिम्मेवारीपूर्वक दिने प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छु। धन्यवाद, नमस्कार।